हामीले एसईइ परीक्षा विगत 2 वर्षदेखि कोभिडको कारणले विद्यालयहरूको आन्तरिक मूल्याङ्कनलाई आधार मानेर विद्यार्थीहरूलाई प्रमाणपत्र दिने गरेको थियौँ र यसपटक चाहिँ नेपाल सरकारले यसपटकको यो वर्षको शैक्षिक सत्र 2018-78 को शैक्षिक सत्रलाई सुरुदेखि नै सञ्चालन गर्ने गरी निर्णय गर्यो र त्यसअनुसार पठन पाठन भएको हो। तर कोभिडकै कारणले केही ढिलो पठन पाठन सुरु भएको कारणले यसपटकको एसईइ परीक्षा चैतमा, विगतमा चैतमा गर्ने गरिएकोमा वैशाखमा गर्ने हिसाबबाट राष्ट्रिय परीक्षा बोर्डले यो समय तालिका सार्वजनिक गरेको छ। यो समय तालिकामा विशेष गरी यसपटक विगतमा भन्दा फरक के हो त भने यसपटक प्रादेशिक हिसाबबाट प्रदेश व्यवस्थापनबाट नै धेरै किसिमको परीक्षाका आवश्यक प्रक्रियाहरू अगाडि बढ्नेछ र हामीले प्रदेश तहका सामाजिक विकास मन्त्रालय, त्यसपछि प्रदेश निर्देशनालय र चाहिँ प्रादेशिक राष्ट्रिय परीक्षा बोर्ड प्रादेशिक कार्यालयहरू र जिल्ला शिक्षा समन्वय इकाइहरू को आवश्यक समन्वयबाट धेरै कामहरू अगाडि बढ्नेछन् र राष्ट्रिय परीक्षा बोर्ड एउटा यो परीक्षा सम्बन्धी आवश्यक निर्देशन दिने, आवश्यक चाहिँ नीतिहरू चाहिँ तय गर्ने र त्यसपछि मापदण्डहरू निर्धारण गर्ने र ओभरअल परीक्षाको चाहिँ एउटा अभिभावकत्व र प्रदेशलाई स्थानीय तहसम्मलाई पनि सहजीकरण गर्ने, परीक्षा सम्बन्धमा आवश्यक सहजीकरण गर्ने निकाय भएको हिसाबले पनि यसले चाहिँ यी सम्पूर्ण कुरालाई अगाडि बढाउनको लागि यो आफ्ना प्रक्रियाहरू अगाडि बढाएको छ। र अहिलेसम्म चाहिँ जिल्लाहरूले सम्पूर्ण धेरै कुराहरू उत्तर पुस्तिका पुर्याउने, केन्द्र बनाउने अथवा चाहिँ सम्पूर्ण कुराहरू स्थानीय तहबाट प्रदेश र जिल्ला तहबाटै हुने प्रक्रियाहरू हुन् र चाहिँ केन्द्रले चाहिँ परीक्षाको लागि चाहिँ प्रश्नपत्र निर्माण गर्ने किसिमका कुराहरू चाहिँ यो तयार भइसकेको छ र प्रदेश प्रदेशको लागि आवश्यक पर्ने छुट्टै किसिमका चाहिँ प्रदेश प्रादेशिक रूपबाट चाहिँ प्रश्नपत्रहरू चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ पठाउँछ र त्यसको आधारमा चाहिँ परीक्षा सञ्चालन भएर अनि त्यसपछि परीक्षाको उत्तर पुस्तिका परीक्षण गर्ने, सम्परीक्षण गर्ने, नतिजा तयार गर्ने र सम्पूर्ण कुराहरू चाहिँ प्रदेश स्तरबाट हुने लाइनमा हामीले चाहिँ यसपटक धेरै कुराहरू अगाडि बढाएका छौँ। यो कतिपय विषयहरू के हो त भन्दाखेरि यस सन्दर्भमा कानुनी हिसाबले शिक्षा ऐनले नै यो कक्षा 10 र कक्षा 12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले गर्ने भनेको हुनाले त्यो खालको कक्षा 10 को परीक्षाको सर्टिफिकेसन परीक्षा लिएर प्रमाण पत्र दिने चाहिँ राष्ट्रिय परीक्षा बोर्डको कर्तव्य भएको कारणले पनि यो चाहिँ हामीले चाहिँ यसपटक परीक्षा विद्यार्थीहरूको भविष्यलाई चाहिँ विचार गरेर पनि यो समयमै हामीले चाहिँ यो समय तालिका निकालेका छौँ। यो हामीलाई के छ भने कोभिडको कारणले जुन बन्द भएको पठन पाठन छ फागुन 1 गतेदेखि सुचारू हुने एउटा कुरा भयो र दोस्रो कुरो चाहिँ नेपाल सरकारले स्थानीय तहको निर्वाचन जुन को मिति घोषणा गरिसकेको छ 30 गते, त्यो दुईटै कुराहरूलाई विचार गरेर पनि हामीले यसपटकको यो समय तालिका प्रकाशन गरेका छौँ। यसले कसैलाई पनि अप्ठ्यारो नपरिकन विद्यार्थीको चाहिँ एउटा नियमित पठन पाठनलाई उनीहरूको विद्यार्थीहरूको चाहिँ योग्यताको परीक्षण गरेर सर्टिफिकेसन गर्ने जुन किसिमको प्रमाणपत्र दिने र माथिल्लो तहमा उनीहरूलाई पठाउने किसिमको कुराहरूमा यसले चाहिँ एउटा सकारात्मक चाहिँ सन्देश दिनेछ भन्ने राष्ट्रिय परीक्षा बोर्डले।